केपी ओली जस्ता नालायक पात्रहरूको उपस्थितिले गर्दा हामीले दुःख बेहोर्नु पर्यो हो।
भारत भ्रमणको क्रममा आउनुभएका दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारज्यूसँग संयोगवश आज भेट भएको छ। यो भेट हुँदै गर्दा जतिजना यो मेरो आवाज अनलाइन मिडिया मार्फत हेरिराख्नु हुने दर्शकहरूका लागि पनि थोरै केही कुरा उहाँबाट मैले सुनाउनेछु अथवा भन्न लगाउनेछु। स्वागत छ सर हजुरलाई।
Thank you.
के छ सर विशेष भारत भ्रमणको मेन उद्देश्य?
तपाईँले सुरुवातमा भनेको जस्तो हामी एउटा समुदाय जागरणको एउटा अभियानकै क्रममा छौँ। नेपालबाट सुरु भएको एउटा अभियान अन्तर्गत ठुलो सङ्ख्यामा हाम्रा समुदायका मानिसहरूको भारतमा बसोबास रहेको छ। ठुलो सङ्ख्यामा लाखौँ लाखौँ सङ्ख्यामा दलित समुदायका मानिसहरू भारतमा पनि बसोबास गर्ने र यो अभियान एउटा समुदाय जागरण अभियान र छिमेकी मित्र राष्ट्रमा बसोबास गर्ने मानिसहरूलाई यता र उता एउटा पुलको काम गर्नको निमित्त हामी प्रवासमा रहेका मानिसहरूसँग दोहोरो भेटघाट, कुराकानी, साक्षात्कार र तपाईँहरूले नजिकबाट भेटघाट गरौँ भन्ने यो अभियानका साथ यसको लागि।
ओके, अहिले जस्तो सामाजिक सञ्जालमा अत्यधिक अत्यधिक मान्छेले त्यो भनिराखेका छन् कि अहिले जातीय भेदभाव लगभग लगभग अन्त्य भइसकेका बेला खगेन्द्र सुनार भन्ने एकजना मान्छे आएर यो दलित र गैर दलित बीचको यो दूरी चाहिँ बढाउने काम गरिराखेको छ भन्ने अत्यधिक मात्रामा सुन्नमा आउँछ सामाजिक सञ्जाल मार्फत, अथवा तपाईँले पनि कतिको सुन्नु भएको छ? यो मैले धेरै सुनेको छु, त्यसैले मैले तपाईँ माझ राखेँ। के भन्न चाहनुहुन्छ?
तपाईँले भनेको जस्तो खगेन्द्र सुनारले यो आन्दोलन भड्कायो वा दलित समुदायलाई उचाल्यो भन्ने मात्र कुरा मात्र रहे। नवराजको मृत्यु कहिले भएको? एकादेशमा भएको, पृथ्वीनारायण शाहको पालामा भएको, त्यो कसको पालामा भएको? जङ्गबहादुरको पालामा भएको, कसको पालामा भयो? नेपालको मात्र होइन, संसारको इतिहासमा यति धेरै दलितहरूको सामूहिक हत्या कहिले भएको थियो भन्दाखेरि यही हिजो अस्ति तपाईँको दारीजुङ आइसकेपछि, हामीले ब्याचलर पढिसकेपछि, लोकतन्त्र आएपछि, गणतन्त्र आएपछि, व्यवस्था फेरिएपछि नवराज विकाससहित 6-6 जना युवाहरूको हत्या भयो। सम्झना कामीको बलात्कार र हत्या कहिले भयो? माया कामीको बलात्कार र हत्या कहिले कैलालीमा कहिले भयो? अङ्गिरा पासीको हत्या कहिले भयो? अजय सार्कीको हत्या कहिले भयो? त्यसैले गर्दा हामीले के चाहिँ भनिनु हुँदैन भने एउटा थरीले चाहिँ मारिरहने, अर्को थरीले सहेर बस्ने बेलासम्म चाहिँ सामाजिक सद्भाव कायम रहने, एउटालाई मारिरहने, एउटालाई कारिरहने, एउटालाई अप्ठ्यारोमा पारिरहने, सामाजिक रूपमा राजनैतिक रूपमा सधैँ घृणा र पीडा दिएर चाहिँ एउटालाई राख्ने, अनि त्यो पीडा सहेर बसेको मान्छेले मलाई किन पीडा भयो भनेर बोल्दाखेरि समाज भड्किन्छ भने एकचोटि समाज भड्काउनुपर्छ। प्रश्न गर्ने कुरोको लागि धन्यवाद। एकचोटि समाज चाहिँ उर्लिनुपर्छ, एकचोटि कुर्लिनुपर्छ। यो खगेन्द्र सुनारले समाज भड्कायो भन्ने लाग्छ भने त्यो स्वाभाविक हो, म भड्काउनै हिँडेको।
समय छोटो छ, त्यो भएर मैले यो तपाईँले भनेको कुरालाई चाहिँ दोहोरो प्रतिवाद मैले गरेन।
ठिक छ।
अर्को कुरा मैले कसो राखेँ भने जस्तो राज्यबाट त्योभन्दा त्यो जुन घटनाको बारेमा तपाईँले भन्नुभयो त्योभन्दा अरू कुन शब्द अथवा कुन कुरामा दलितलाई हेपिएको जस्तो देख्नुभयो अथवा कुन आन्दोलनले त्यो कुरा चाहिँ हटाउन खोज्दै हुनुहुन्छ तपाईँ?
तपाईँले भनेको जस्तो एकचोटि सरस्वती फर्काएर हेरौँ है त, नेपाली काङ्ग्रेसको यति लामो राजनीतिक यात्रालाई हेरौँ त, 7 सालपछिको प्रजातान्त्रिक आन्दोलनलाई हेरौँ त, अहिलेसम्म दलित कहाँ भयो? प्रधानमन्त्री कहाँ भयो? राष्ट्रपति कहाँ भयो? मुख्यमन्त्री कहाँ भयो? प्रधान न्यायाधीश कहाँ भयो? सिडिओ कहाँ भयो? डिएसपी कहाँ भयो? गभर्नर कहाँ भए? राज्यको व्यवस्थाभित्र दलित कहाँनिर भयो? दलितले कहाँनिर आयो? एकजना मान्छे देखाउनुहोस्, एकजना मान्छे दलित भएको देखाउनुहोस्। 160 जनाको सङ्ख्यामा रहेका राउटेहरूले घर घरै सेवा सुविधा पाउने, 60 लाखभन्दा बढीको सुविधा जनसङ्ख्यामा रहेका दलितहरूलाई यो खालको घृणा र किणा गर्न मिल्छ कि मिल्दैन? यो खालको अपमान गर्न तपाईँले अहिले भनेको जस्तो एउटै कुरा बुझिदिनु पर्ने कहाँनिर हो भने राज्यले कहाँनिर अपमान गर्यो भन्दा पनि कहाँनिर सम्मान गर्यो त नि? आजसम्म यत्रो लामो बलिदान गरेर आएको कुरा दलितहरूलाई चाहिँ राज्यले कहाँनिर सम्मान गर्यो? त्यसैले तपाईँले अहिले भनेको जस्तो यो प्रश्नको शून्य जवाब छ। कहीँ कतै पनि दलितहरूको उपस्थिति छैन, शून्य प्राय छ।
ओके, जस्तो हजुरले भने जस्तै जुन ठाउँमा पुगेनन् दलितहरू, जस्तो अघिदेखि तपाईँले भन्नुभयो कुनै प्रदेशमा मुख्यमन्त्री भएको रेकर्ड छैन भन्नुभयो, त्यो इक्जाम्पल त्यो कुनै पनि ठाउँमा नपुग्नुमा आफूलाई कतिको दोष दिनुहुन्छ कि अथवा अरूकै कारणले मात्र भएन भन्ने कुरा?
तपाईँले इङ्गित गर्न खोजेको कुरा मैले बुझेँ। हामी मात्रै क्षमता योग्यता भयो कि भएन भन्ने कुरालाई तपाईँले जोड दिन खोज्नु होइन, होइन, त्यो प्रयास हाम्रो तर्फबाट किन प्रयास भएन?
मैले क्षमता प्रयास कतिको भयो भने प्रयासको
काङ्ग्रेसभित्र हामीले कति बलिदान गऱ्यौँ, एमालेभित्र हामीले कति बलिदान गऱ्यौँ, माओवादीभित्र हामीले कतिको बलिदान गऱ्यौँ। आजको यो लोकतान्त्रिक गणतन्त्र वा व्यवस्था आएको ठाउँमा स्कुल नगएको बच्चालाई फकाई फकाई लुगा किनिदिएर खानेकुरा दिएर स्कुल पुर्याउनु पर्ने होइन, बलात्कारमा परेको महिलालाई फकाई फकाई ल्याएर पैरवी, न्यायको पैरवी गर्नुपर्ने होइन। हामीले मात्रै प्रयासले हुन्थ्यो भने काङ्ग्रेस किन बनाएको त नि हामीलाई? फेरि हाम्रो मात्र प्रयासले हुन्थ्यो भने एमाले किन बनाएको? हामीले आफ्नो लागि आफै लड्नु पर्थ्यो भने माओवादीको जनमुक्ति सेना बनाएर हजारौँ दलितहरूलाई किन मारेको? उनीहरूले के भनेका थिए म तपाईँलाई एकैछिन भनिदिउँ। हाम्रो तर्फबाट मैले आज गरेको प्रयास हामीले त गरेका छौँ नि। आज यत्र यहाँ भारतमा चाहिँ गल्ली गल्लीमा काम गरेर यत्र दाइ भाइ दिदीबहिनी यत्र साथीहरू बस्नु भएको छ, उहाँहरूको जानकारी आइडी कसले पालिदिएको छ? उहाँहरू आफैले होइन, सरकारले पालिदिएको छ, सरकारले बिहा गराइदिएको छ, सरकारले घर किनिदिएको छ, छैन। आफ्नो कुटीमाथि दुःख सुख त सबैले आफैले गरेका छन्। तर हामीले मात्रै भनेको के हो भने राजनैतिक रूपमा दलितहरूको सामाजिक रूपमा एउटा अस्तित्व इज्जत र राजनैतिक रूपमा समान पहुँच र प्रतिनिधित्व किन भएन भन्ने आजको प्रश्न हो। यो लोकतन्त्र समावेशी हुनुपर्छ कि पर्दैन? एउटै जातले मात्र खाइरहने, पचाइरहने, दुइटै हातले हँसुदिरहने, हजमुला खाएर पचाइरहने एउटै जातले, अनि अर्को जातलाई यसरी घृणा र पीडामा राख्दा लोकतन्त्र बच्छ? ठिक छ, ठिक छ, बिक्छ, यो चल्छ, यो व्यवस्था चल्छ कि चल्दैन? यो व्यवस्था लोकतन्त्र बलियो बनाउनलाई, समाजलाई सही दिशामा लिनलाई, राज्यलाई बचाउनलाई हामीले यो काम गरेको, समाज भड्काउन गरेको होइन। राज्य बच्नुपर्छ, लोकतन्त्र टिक्नुपर्छ। म तपाईँलाई आज मित्र तपाईँ मार्फत, तपाईँका प्रिय मिडिया मार्फत म सबैलाई के अपिल गरौँ भने लोकतन्त्र बचाउनु छ, गणतन्त्र बचाउनु छ, संविधान बचाउनु छ भने उपेक्षा उत्पीडनमा परेका मान्छेलाई न्याय दिउँ न। आज दलितहरूलाई राष्ट्रपति बनाएको भए दुर्गा प्रसाईहरूको आन्दोलन भड्किन पाउँथ्यो। दुर्गा प्रसाईको आन्दोलनमा को मर्यो? एउटा दलित मर्यो, एउटा जनजाति मर्यो। को मर्यो? त्यहाँ कति मान्छे जेल परे? राजाको छोरा मर्यो यो दुर्गा प्रसाईको आन्दोलन। कसको छोरा मर्यो? ज्ञानेन्द्र शाहका छोराहरू मरे, पारस शाहका छोराहरू मरे। को मरे? गरिब दलित उपेक्षित उत्पीडित वर्गका मान्छेहरू मरे। आज व्यवस्थाका विरुद्धमा किन नारा लागेको छ? केपी ओली मुर्दाबाद किन भनेका छन्? शेरबहादुर देउवालाई किन धारे हात लगाएका छन्? प्रचण्ड फेल भयो किन भनेका छन्? यिनै उपेक्षित उत्पीडित वर्गहरूलाई न्याय दिएको भए यो कुरा आउँथ्यो। त्यसैले मित्र, म तपाईँ र तपाईँको प्रिय टेलिभिजन मार्फत सबैलाई के अपिल गरौँ भने दलितहरूमाथिको पीडा र घृणा अन्याय चाहिँ त्यो सही छैन, त्यो सामान्य छैन। संसारको अगाडि लाजाको मर्नु विषय पनि हो। मान्छेले मान्छेलाई तपाईँले तपाईँ जस्तै अनुहार गरेको योग्यता क्षमता भएको साथीलाई विभेद गर्दा तपाईँको मनमा त्यो खुसियाली छाउँछ? पक्कै पनि छाउँदैन। नवराज मर्दा यहाँका गैर दलितले खसी काटेर किन खाएनन् भन्दा उनीहरूलाई पनि यसो चाहिँ गर्नुहुन्थेन भन्ने सबैलाई लागेको छ।
ओके, जस्तो दलितभित्र पनि एकदमै भेदभाव भइराखेको छ भन्ने कुरा सुनिन्छ, तर मैले बुझेको छैन, थाहा छैन। तपाईँले त्यो कतिको अनुभव गर्नु भएको छ र दलित समुदायमा एक आपसमा चाहिँ हामीले भेदभाव गर्नुहुन्न भन्ने कुरा चाहिँ कतिको तपाईँ छलफल गर्नुहुन्छ?
तपाईँले भनेको जस्तो दलित समुदायभित्र भेदभाव छ, विभेद छ, यो कुरा स्वीकार्नुपर्छ छ।
छ कि छैन? पहिला
मैले फेरि पनि भने दलितभित्रको विभेद दलितले बनाएको होइन। कसैले यसरी रङ्गशालामा राखेको कुर्ची जस्तो राखिदियो, को तल बस्ने को माथि बस्ने। दलितभित्र मात्र होइन, बाहुनभित्र पनि विभेद छ। तपाईँ थापा भन्नुभयो होइन, तपाईँको थर के हो? थापा। थापाभित्र पनि विभेद छ। फेरि को थापा ठुलो, को थापा सानो, को छेत्री ठुलो, को छेत्री सानो, मगरभित्र पनि को मगर ठुलो, को मगर सानो, गुरुङभित्र को मगर ठुलो, को सानो, बाहुनभित्र पनि विभेद छ। म तपाईँलाई यति मात्रै के भन्दैछु भने नेपालमा दलितभित्र मात्र विभेद होइन, बाहुनभित्रको विभेद पनि अन्त्य हुनुपर्छ कि पर्दैन? त्यहीभित्र पनि बिहेबारी चल्छ कि चल्दैन? त्यहीभित्र पनि एउटाले अर्कोलाई स्वीकार्छ कि स्वीकार्दैन? तपाईँले भन्दै गर्दाखेरि मान्छे के भनिदिन्छन् भने पहिला तिम्रो भित्र मिलाउन। हिजो कामीले दमाईले छोएको कामीले नखानु, सार्कीले छोएको दमाईले नखानु, खाइस् भने तेरो जिब्रो काट्छु भनेर जङ्गबहादुरहरूले लागू गरे होइन। यही जातभित्र पनि एकअर्का सँगै बसिस् भने काट्छु भनेर त कसले धम्काएर यसो बनायो हो त त्यो कुरा त होइन।
त्यो कुरा तपाईँ छलफलमा लिनुहुन्छ कि हुन्न?
मैले फेरि पनि भने यो भन्दै गर्दाखेरि दलितभित्र पनि कहीँ कतै विभेद हुन्छ, दलितभित्र पनि एक जातिले अर्को जातिलाई नस्वीकार्ने अपमान हुन्छ भने हाम्रो लडाइँ त्यसको विरुद्धमा पनि हो।
त्यो समुदायको लिनुहुन्छ होइन?
यहाँभित्रको आन्तरिक रूपमा पनि दलित समुदायभित्र पनि यो विभेद हुनु हुँदैन, त्यसको विरुद्धमा पनि हाम्रो आवाज।
84मा सांसद हुने सम्भावना चाहिँ कतिको छ तपाईँ?
प्रधानमन्त्री हुने सम्भावना भन्नुहोस् न, सांसद मात्र किन भन्नुभएको? सबैभन्दा ठुलो पार्टी बन्छ, संसारको सबैभन्दा ठुलो।
के त
म तपाईँलाई आज भन्नु मित्रलाई म के अनुरोध गरिदिउँ भने काङ्ग्रेस क्रियाशील सदस्य कति 8 लाख, एमालेको कति 10 लाख, रासोपाले आएको कति 12 लाख, माओवादी कति 5-6 लाख, दलितको 60 लाख हुन्छ। कति होइन आउँछ होइन, दलितको सदस्य ढुक्क होइन, म तपाईँलाई आजै भनिदिइहालेँ, दलितको सदस्य कति हुन्छन् भन्दा 60 लाख दलितहरू सङ्ख्यामा त्यो 60 लाख दलितहरूको सदस्यता भएको संसारको सबैभन्दा ठुलो सामाजिक लोकतान्त्रिक पार्टी बन्छ हाम्रो पार्टी।
मतलब ढुक्क हुनुहुन्छ? हजुर, सदस्य
र आलो पालो सरकारमा मात्र होइन, बहुमत सहितको सरकारमा अघिल्ली बार दलितको सरकार हुने गरी आउँछ।
84मा 84।
84मै हुन्छ, त्यो डेफिनेटली हुन्छ, किन नहुने? हाम्रो के अनुहार मिल्ने छैन लाग्यो तपाईँलाई?
एकदमै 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 तपाईँलाई अग्रिम शुभकामना छ सर। लाखौँको सङ्ख्यामा नेपालीहरू यहाँ आएका छौँ। अहिले भारततिर बस्ने नेपालीहरूका लागि समस्या के छ भने जस्तो नेपालीले नागरिकता पनि बोक्नुपर्ने हुन्छ, यहाँको आधार कार्ड पनि बोक्नुपर्ने हुन्छ, दुई ठाउँको आइडीहरू बोक्नुपर्ने हुन्छ। देशीले आधार कार्ड देखाउँदाखेरि तँ त नेपाली मान्छे, तैँले आधार कार्ड कहाँबाट बनाइस् भनेर त्यसरी हेर्छ र पुलिसले यदि त्यो देख्यो भने त नेपाली, त नेपालको आइडी देखा भन्छ होइन। यदि हामीले त्यहाँनिर नागरिकता देखायौँ भने त्यही पुलिसले तेरो दोहोरो आइडी चाहिँ कसरी बनाइस् तैँले, कहाँबाट भइस्, तैँले जेल जानुपर्छ भन्ने कति घटनाहरू कतिपय नेपालीहरूलाई समातिसक्यो। अब तिनीहरू कतिसम्म तिनीहरूले त्यो समस्या भोग्नु पर्यो मलाई थाहा छैन, तर समातेका घटनाहरू चाहिँ एकदमै व्यापक रूपमा आइराखेका छन्। तपाईँ जस्तो जहाँबाट बोले पनि त्यो बोली चाहिँ सिधै सांसदसम्म पुग्ने व्यक्तित्वहरूले चाहिँ यो कुरा सबैभन्दा सिरियस लिएर त्यहाँ सरकारसम्म चाहिँ पुगाउनु पर्छ र यसको समाधान के हो त्यो चाहिँ माथिल्लो तहमा चाहिँ यो कुरा चाहिँ गरिदिनुपर्छ।
तपाईँले भनेको जस्तो भारतमा रहेका लाखौँ लाख नेपालीहरूमध्ये अधिकांशको ठुलो सङ्ख्यामा दलित समुदायको उपस्थिति छ। यहाँ भनेको त्यो पीडा र घृणा पाउनेहरूमा पनि हाम्रै समुदाय अगाडि छ। यहाँ गैर दलित पनि छ, अरू समुदायका साथीहरू पनि यहाँ के अरे अरू समुदायका मानिसहरूको पनि यहाँ बसोबास छ, तर ठुलो सङ्ख्यामा दलित समुदायको उपस्थिति छ। कूटनीतिक रूपमा जे खालको नेपालले पहल गर्नु पर्थ्यो, मैले फेरि पनि भने केपी ओली जस्ता नालायक पात्रहरूको उपस्थितिले गर्दा हामीले दुःख बेहोर्नु पर्यो हुन्। तिनका गलत कदमले गर्दाखेरि आज भारतसँगको सम्बन्ध हाम्रो जति सुमधुर हुनुपर्थ्यो, आज भारत हाम्रो छिमेकीमा छ, त्यो भारतबाट हामीले कति फाइदा लिन सक्यौँ? 10 रुपियाँमा यहाँ अहिले मैले यसो हेर्छु यहाँका सडकहरूमा 20 रुपियाँमा टन्न खान पाइने अवस्था रहेछ। यहाँ चाहिँ सामान्य पनि रोजगारी गरेर यत्र मान्छेहरू पालेर यत्रो त्यो केपी ओलीलाई यत्रो सहयोग गरेर बसेका, काङ्ग्रेस एमालेलाई सहयोग गरेर बसेका यत्र समुदायहरू यहाँ छन् भने यिनीसँग भोट लिने, नोट लिने, तर यिनका लागि बोल्नुपर्छ कि पर्दैन? यिनले यो कुरा उठाउनु पर्छ कि पर्दैन? यिनले यो कुरा कहीँ कतै संसद कुनै दिन सुन्नु भएको छ तपाईँले काङ्ग्रेस एमालेको कोही सांसदले भारतमा बस्ने हाम्रा समुदायलाई, हाम्रो नेपालीलाई यो समस्या पर्यो भनेर बोले, एकदम चुइक्क बोले सुन्नु भएको छ यो कुरा? त्यसैले गर्दाखेरि के मात्रै हो भने तपाईँले अहिले भनेको जस्तो अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक सम्बन्धलाई मजबुत बनाउन, भारत जस्तो पवित्र भूमि, पुण्य भूमि, मित्र छिमेकी राष्ट्र हाम्रो छिमेकमा छ भने भारतसँगको सम्बन्धलाई पवित्र र मजबुत बनाउने सन्दर्भमा र यस्ता प्राविधिक कुराहरूलाई सहज बनाउने सन्दर्भमा र आम मानिसहरूको दैनिकीलाई सहज बनाउने सन्दर्भमा सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्छ।
सुनिँदैन।
हामी त्यो विषयमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहन्छ। हवस्, धेरै धेरै धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद छ सर। अहिले लगभग 11:30 हुन थाल्यो रातिको।
ठिक छ,
यो समयमा पनि तपाईँले मलाई मेरो लागि टाइम दिनुभयो, मेरो मिडिया मार्फत हेर्नुहुने दर्शकहरूका लागि टाइम दिनुभयो। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट खगेन्द्र सुनार सरलाई धेरै धेरै धन्यवाद। र 84मा तपाईँले प्रधानमन्त्री हुने लक्ष्य लिनुभएको छ, सफल हुनुहोला, मेरो शुभकामना छ, शुभकामना छ।
हामी मात्र होइन, दलित कोही बन्छ, मै होइन, दलित कोही बन्छ, दलित बन्छ, म बन्ने होइन, कोही दलित बन्छ, कोही दलित आउँछ, कोही न कोही आउँछ।
ओके,
यसको लागि धेरै धेरै धन्यवाद तपाईँ र तपाईँको प्रिय टेलिभिजनलाई हाम्रो कुरा सुन्ने र सुनाउने मौका दिनुभयो। माइक समातेर पत्रकार बनेर हिँड्नेको खगेन्द्र सुनार आज परिस्थितिले क्यामेरा खिच्नै हिँडेको मान्छे आज पाखुरा खिच्नु परेको छ। दलित र पत्रकार देख्दा चाहिँ आफन्त भेटे जस्तो लाग्छ। धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद छ सर, धन्यवाद।
हस्, thank you.
हस्, हुन्छ, ओके। यो मौका जुराउनु हुने यो टिम हाम्रो सोच परिवर्तनको खोज, यो होल टिम, त्यो टिमभित्र पनि अझ मेरो प्रिय साथी अनिल विक सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।